प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि कांग्रेसद्वारा अवरोध। जेठ 1 गतेसम्मका लागि स्थगित। कांग्रेसको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित। गगन थापालाई रविको चुनौती, ऋण मागेको प्रमाण देखाई राजनीति छाड्ने अटोट। नसके गगन थापाले छाड्नुपर्ने भनाई। रविलाई गगन थापाको जवाफ, संसदीय समितिमा आउनु सबै चुनौती स्वीकार्य छ। 100को नोटमा चुच्चे नक्सा छाप्ने निर्णयबारे एमाले अध्यक्ष ओलीले मागे राष्ट्रपति रामचन्द्र पौडेलको जवाब। रविलाई मन्त्रीबाट हटाउन कांग्रेसले सहकारी छानबिनको माग राखेको आरोप। दीर्घकालीन असर पर्ने निर्णय नगर्न गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई सर्वोच्च अदालतको आदेश। केदार कार्कीले अन्तरिम आदेश पाएनन्, सर्वोच्चले खोज्यो 5 प्रश्नको जवाब। धनुषाको कमला तटमा सुरु माघेको हवन मण्डपमै आगलागी, सहभागीको भागाभाग। विवादित अभिव्यक्तिपछि राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिँदै स्रोत नखुलेको 98 लाख सहित पक्राउ परेका दुईजना 11.5 केजी सुन तस्करीमा संलग्न रहेको पुष्टि। अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनादेखि बन्धक बनाएका 3 जना पक्राउ। इपिएस दोस्रो चरणको सिप परीक्षणको नतिजा सार्वजनिक। कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक अन्तर्गत मुस्ताङको लोमान्ताङ खण्डमा वैकल्पिक सडक निर्माण। खुट्टा ढोगेको विवादमा गायिका एलिना भन्छिन्, राजाको पछि त खुट्टा रानीले ढोकेको हामीले देखेका छौँ। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जमानतमा रिहा गर्न सर्वोच्चको आदेश, चुनाव प्रचार गर्न पाउने। मालदिप्सबाट फिर्ता भए भारतीय सेना, रङ्गशालालाई अन्तर्राष्ट्रिय मान्यता दिने एएफसीले माग गरेको विवरण। आठौं पोखरा स्पोर्ट्स अवार्डमा अर्जुन र सुस्मिता बने वर्ष खेलाडी लगायत समाचार हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। आज मिति 2081 साल वैशाख 29 गते शनिबार, तदनुसार इस्वी सम्म 2024 मे 11 तारिक चतुर्दशी तिथि, मृगशिरा नक्षत्र। समाचार सुरु गरौँ। प्रतिनिधि सभाको बैठकमा गगन थापा र रवि लामिछाने बीच भएको जुहारीको प्रसङ्गबाट। प्रतिनिधि सभाको शुक्रबार बसेको दोस्रो बैठक पनि अवरुद्ध भएको छ। बैठकमा नेपाली कांग्रेस सांसदहरूले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने मागसहित उठेर नाराबाजी गर्दै अवरुद्ध पारेका हुन्। बैठकमा कांग्रेसका सांसदहरूले सहकारी पीडितलाई न्याय दिन माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगीबारे संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने चेतावनी समेत दिएका छन्। सभामुख देवराज घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि कांग्रेस सांसदहरू बस्न नमानेपछि बैठक जेठ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको दोस्रो बैठक पनि कार्यसूचीमा प्रवेश नगरी स्थगन भएको छ। सभाको पहिलो बैठकमा बर्खे अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। दोस्रो बैठक सुरु हुनासाथ कांग्रेसका सांसदले आफ्नो स्थानबाट उठेपछि अध्यक्ष दाहालले दलका सांसद कृष्णबहादुर रोकालाई बोल्न समेत दिएका थिए। सांसद कोइरालाले विपक्षले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अगाडि बढ्न नसक्ने बताएका थिए। विपक्षी सांसदले अवरोध कायमै रहेपछि अध्यक्ष दाहालले जेठ 1 गते मंगलबार बेलुकी 5:30 बजेसम्मका लागि बैठक स्थगन गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट आफूले ऋण दिएको प्रमाणित गर्न कांग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। शुक्रबार बसेको संसद बैठक अवरुद्ध गरेको कांग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले ऋण लिन निवेदन दिएको प्रमाण रहेको बताएका थिए। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले यो प्रमाणित गर्ने चुनौती दिएर गगनजीलाई चुनौती दिन चाहन्छु, मैले चुनौती दिन्छु, म कुनै निवेदन दिएर ऋण मागेको प्रमाण दिनुभयो भने म राजनीति छाड्नेछु, दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्छ, यो स्वीकार गर्न तयार हो, लामिछानेले थापालाई भनेका छन्। उनले आफूलाई एकपटक सदनमा बोल्न दिन माग गरेका छन्। आफू तयारका साथ आएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका लामिछानेले भने के जनताको प्रतिनिधिले 2 महिनासम्म आरोपहरू लागिरहँदा एकपटक सदनमा उभिएर जवाफ दिने अवसर पाइँदैन? रविको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? साँच्चै रवि निर्दोष छन् वा बहानाबाजी गरिरहेका छन्? तपाईँको विचारमा के लाग्छ? कमेन्ट गर्नुहोला।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाएर जुनसुकै चुनौती स्वीकार गर्ने बताएका छन्। समिति गठनको माग गर्दै कांग्रेसले शुक्रबार दुई पटक बसेको संसद बैठक अवरुद्ध गरेको थियो। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेले आफूले ऋण लिएको प्रमाणित गर्न कांग्रेस महामन्त्री थापालाई चुनौती दिएका थिए। आफूले ऋण लिएको प्रमाणित गरेर राजनीति छाड्ने र प्रमाणित नभए राजनीति छाड्न तयार हो भनेर थापालाई प्रश्न गरेका थिए। कांग्रेस महामन्त्री थापाले पनि सबै चुनौती स्वीकार गर्न तयार भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 100को नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णय विरुद्धको विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग गरेका छन्। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमै यसबारे प्रतिवाद गरेका हुन्। नेपालले नोटमा नेपालको नक्सा छाप्नुभन्दा अर्को देश कराएको सुनियो, किन अर्को देश कराएको, किन करायो होला भन्दै गर्दा त राष्ट्रपतिका विज्ञ सल्लाहकार उत्तेजित भएका रहेछन्। कसका मान्छे र कस्ता मान्छे त्यहाँ जागिर खाएर बसेका छन्, अध्यक्ष ओलीले भने। नेपालले नेपालको नक्सा छाप्दा अर्को देश रिछाउँछ भन्ने मान्छे राष्ट्रपतिको सल्लाहकार हुन मिल्छ? सल्लाहकारको यो भनाइ राष्ट्रपतिको हो कि होइन, हामी उहाँलाई सोध्न चाहन्छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एक इजलासमा मुख्यमन्त्री अधिकारीले दीर्घकालीन असर नगर्न निर्णय नगर्न आदेश दिएको हो। यस आदेशसँगै तत्काललाई गण्डकी सरकार कायम रहेको छ। सर्वोच्चले आगामी जेठ 8 गते पेशी तोक्दै अग्राधिकार दिने समेत फैसला गरेको छ। 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 सांसदको समर्थन चाहिने भए पनि सभामुख कृष्णप्रसाद धितालले 30 सांसदकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वासमत पाएको प्रदेश सभामा घोषणा गरेपछि काङ्ग्रेसले वैशाख 25 गते सर्वोच्चमा रिट दिएको थियो। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चले दीर्घकालीन असर गर्ने निर्णय नगर्न आदेश दिएको हो। मुख्यमन्त्रीको पद कायम रहने वा नरहने विषयमा र प्रदेश सभाको मुख्यमन्त्री नियुक्ति प्रयोजनका लागि संविधानले तोकेको बहुमत सङ्ख्या कति हो, सो प्रश्न समेतको न्याय निरूपण हुने नै हुँदा यो निर्णय नहुँदासम्म गण्डकी प्रदेश सरकारको निर्णयप्रति कार्य सञ्चालन बाहेक विपक्षी मध्येका मान्य खगराज अधिकारीको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रदेशलाई दीर्घकालीन असर पर्ने गरी कुनै निर्णय नगर्न नगराउन भन्ने सर्वोच्चको आदेश रहेको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फयालको एकल इजलासले रिटमाथि सुनवाई गर्दै संवैधानिक व्याख्याको विषय भएकाले पूर्ण इजलासबाटै निरूपण गर्नुपर्ने ठहर गरेको छ। जेठ 9 गते पूर्ण इजलासमा सुनवाई हुने गरी पेशी समेत तोकिदिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले गरेको सरकार गठबन्धन सम्बन्धी आह्वान असंवैधानिक रहेको जिकिर गर्दै कार्कीले त्यस अन्तर्गत भएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्त बदल अन्तरिम आदेश माग गर्दै हिजो रिट दर्ता गरेको थियो। आफू संविधानको धारा 168(5) अनुसारको मुख्यमन्त्री भएकाले हटाउन नमिल्ने उनको दावी रहेको थियो। तर अदालतले नै 5वटा विषय उठाएर त्यसमा संविधानको व्याख्याको विषय अन्तर्निहित भएकाले पुनः सुनवाईबाट निरूपण हुनुपर्ने ठहर गर्दै निवेदकले मागे अनुसार आदेश दिन नमिल्ने निर्णय गरेको छ। धनुषाको कमला नगरपालिका 5 स्थित कमला नदीको तटमा सुरु भएको श्री विष्णु महायज्ञको मुख्य मण्डपमा आगो लागेको छ। हवन गर्ने मुख्य मण्डपमा आगो लागेपछि महायज्ञमा सहभागी श्रद्धालु भक्तजन तथा सर्वसाधारणको भागाभाग भएको छ। भागदौड मचिँदा एक महिला लडेर घाइते भएकी छन्। स्थानीयले उपचारका लागि अस्पताल लगेका छन्। हवन मण्डपमा बाँस र खर प्रयोग गरिएको थियो। आगोले मण्डप जलेर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। स्थानीय धर्मनाथ मण्डलले भण्डारबाट आपरूपी आगलागी सुरु भएको बताएका छन्। उनले महायज्ञ समितिले चरम लापरवाही गरिरहेको आरोप समेत लगाएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकहरूको काज फिर्ता गर्न परिपत्र गरेको छ। देशभरका 70वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइहरू र स्थानीय तहहरूलाई परिपत्र गर्दै शिक्षकको काज फिर्ता गर्न भनेको हो। केन्द्रका निर्देशक नारायण प्रसाद पोखरेलले परिपत्र गर्दै काजमा रहेका शिक्षकहरूको काज फिर्ता गर्न भनेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2081 1 महिना 25 गते मन्त्री स्तरीय निर्णय गर्दै शिक्षकहरूको काज फिर्ता गर्न भनेको थियो। शिक्षा ऐन 2028 को दफा 16(6)(2) को उपदफा 1 तथा सामुदायिक विद्यालयमा शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा लाग्नु हुँदैन भन्ने व्यवस्था छ। त्यस्तै शिक्षा नियमावली 2059 को नियम 133 को उपनियम 1 खण्ड जमा पनि सामुदायिक विद्यालयका शिक्षकले व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर कामकाज गर्न नहुने व्यवस्था रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देही सियारी गाउँपालिका 7 बस्ने 28 वर्षीय समीर सुनार तथा सोही ठाउँका 29 वर्षीय मिलन विक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। उनले भने दरबार मार्गस्थित जय नेपाल हल नजिकै गाडीमा रकम लिएर हिँडेको अवस्थामा बिहिबार उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरू हुन्डी एवं सुन कारोबारमा पनि संलग्न रहेको हाम्रो प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ, प्रहरीले भनेको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत उत्पादनमूलक क्षेत्रको दोस्रो चरणको सिप परीक्षणको नतिजा सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS कार्यालयले गत वैशाख 9 गतेदेखि 15 गतेसम्म सञ्चालित दोस्रो चरणको सिप परीक्षण स्किल टेस्टको नतिजा सार्वजनिक गरेको हो। दोस्रो चरणको लागि छनौट भएका 6321 जना मध्ये 5753 जना पास भएको EPS Korea शाखाले जनाएको छ। दोस्रो चरणका लागि छनौट भएका 498 जना फेल भएका छन् भने 70 जना परीक्षामै सहभागी नभएको EPS कार्यालयले जनाएको छ। सिप परीक्षणमा उत्तीर्ण भएका व्यक्तिहरूको दक्षिण कोरियामा EPS अन्तर्गत रोस्टर सूचीकृत प्रक्रियाका लागि स्वास्थ्य परीक्षण र रोजगार आवेदन फार्म जब एप्लिकेसन फार्म दर्ता गरिने कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिने भएका छन्। एउटा अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उनले पद त्याग्नुपर्ने अवस्था आएको हो। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि नेपालले त्यसप्रति असन्तुष्ट प्रकट गरेका थिए। यस विषयमा राष्ट्रपति स्वयंले बोलाएर उनीसँग सोधपुछ समेत गरेका थिए। नेपालको जवाफबाट राष्ट्रपति सन्तुष्ट हुन नसकेको स्रोतले बताएको छ। नेपालले आफ्नो भनाइलाई गलत आशयका साथ प्रकाशन गरिएको भन्दै प्रष्टीकरण दिएका थिए। देश सञ्चारलाई गत 23 वैशाखमा दिएको अन्तर्वार्तामा नेपालले भनेका थिए, सरकारको निर्णय अनुपयुक्त समयमा आएको छ। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय हो। यसैगरी 24 वैशाखमा बीबीसी नेपाली सेवालाई दिएको अन्तर्वार्तामा उनले राष्ट्र ब्याङ्कलाई संशोधित संविधानको नक्सा राख्न दिने निर्णयलाई लहडको संज्ञा समेत दिएका थिए। अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकका टासी शेर्पा, डिमुन्टी शेर्पा र निमा शेर्पा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सार्वजनिक गरेको हो। यो समूहले 10 जना युवालाई अमेरिका पठाउने भन्दै 5.5 करोड रुपियाँ लिएर केन्या पुर्याएर बन्धक बनाएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसपी सानुराम भट्टराईले बताएका छन्। उनीहरूले अमेरिका जान इच्छुकसँग सुरुमा 5 लाख रुपियाँ लिएका थिए। त्यसपछि टिकट, डलर सटै लगायतका शीर्षक देखाउँदै रकम लिएको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक अन्तर्गत मुस्ताङको लोमान्थाङ खण्डमा वैकल्पिक सडक निर्माण भएको छ। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक रणनीतिक महत्त्वको सडक आयोजना कार्यक्रम मार्फत लोमान्थाङ गाउँपालिकाको 1, 2 र 5 नम्बर वडालाई जोड्ने पनि जोमसोम कोरोला राष्ट्रिय राजमार्गको लोमान्थाङ नेचुङ खण्डको वैकल्पिक सडक निर्माण भएको हो। गाउँपालिकाको केन्द्र लोमान्थाङबाट ढिङ्गर चुमुङजुङ न्याम्डो हुँदै छोसेरको नेङचुङ भन्सार जोड्ने 10.5 किलोमिटर सडक विस्तार, नाली पर्खाल निर्माण र ग्राभेल गरेर स्तरोन्नति गरिएको पूर्वाधार विकास कार्यालय मुस्ताङका प्रमुख अजय श्रेष्ठले बताएका छन्। इमाटुल कन्स्ट्रक्सनले विक्रमसम्म 2076 साल साउन 6 गते ठेक्का सम्झौता गरेर यो योजना विक्रमसम्म 2070 फागुन 7 गते सम्पन्न गर्ने लक्ष्य राखेको थियो। विवाहपछि पनि गायिका एलिना चौहानलाई विवादले छाडेन। हालै पनि लामै समय खुट्टा ढोगेको भिडियोले सामाजिक सञ्जालमा चर्चा पाएको थियो। सो भिडियोमा एलिनाले 2 मिनटभन्दा लामो समय लगातार खुट्टा ढोगिरहेको देख्न सकिन्छ। उनका श्रीमानले लगातार पैसा दिइरहेका देखिन्छन् र एलिनाले एकोहोरो खुट्टा ढोगिरहेको देखिन्छ। यो भिडियोमा टिप्पणी गर्दै महिला अभियन्ताले विरोध गरेका थिए। सामाजिक सञ्जाल पनि तातेको थियो। यति बेला भने एलिनाले यो विवादमा मुख खोलेकी छिन्। मिडिया कुराकानीमा उनले भनेकी छिन्, म लोकप्रिय गायिकासँगै कसैको श्रीमती पनि हुँ नि। म गायिका भए भन्दैमा आफ्नो संस्कृति बिर्सन मिल्दैन। भगवान त भगवानै हो नि, तर भगवानको पालादेखि खुट्टा ढोग्ने चलन रहेको छ नि। राजाको पनि त खुट्टा रानीले ढोगेको हामीले देखेका छौँ। चलिआएको चल्तीलाई खुसीसाथ आत्मसात गर्दा कसैलाई समस्या नहुनुपर्ने उनको धारणा थियो। उनको धारणा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। उनलाई आउँदो जुन महिनाको 1 तारिकसम्म जमानतमा रिहा गर्ने सर्वोच्चले आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। अदालतले मुख्यमन्त्री केजरीवाललाई जुन 2 तारिकमा अदालतमा हाजिर हुन भनेको छ। अदालतले केजरीवालले रिहा भएको अवधिभर लोकसभा चुनावको प्रचार प्रसार गर्न सक्ने पनि जनाएको छ। सर्वोच्च अदालतले केजरीवाल पक्राउ सम्बन्धी मुद्दाको छिट्टै सुनवाई सक्ने पनि जनाएको छ। भारतीय सरकारले मालदिप्सबाट आफ्ना सैनिक फिर्ता गरेको छ। मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मुजोई निर्वाचित भए लगत्तै उनले भारतीय सैनिकलाई फिर्ता हुन निर्देशन दिएका थिए। मालदिप्सबाट भारतीय सेनालाई हटाउन मुजोईको पार्टीको मुख्य चुनावी अभियान समेत थियो। यसबीचमा मालदिप्सका विदेश मन्त्री मुसा जमीर हिजोदेखि भारत भ्रमणमा रहेका छन्। कूटनैतिक गतिरोधको बीच उनी दुई देशबीचको द्विपक्षीय सम्बन्धबारे छलफल गर्न भारतको औपचारिक भ्रमणमा नयाँ दिल्ली पुगेका हुन्। मालदिप्स भारतको प्रमुख समुद्री छिमेकी समेत रहेको छ। अब खेल समाचार।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाई अन्तर्राष्ट्रिय मान्यता दिन एएफसीले माग गरेको विवरण राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई आवश्यक कागजात शुक्रबार उपलब्ध गराएको छ। फिफा विश्वकप छनौट र एसियाली छनौटको खेल सञ्चालन गर्ने सम्बन्धमा दशरथ रङ्गशालाको अवस्थाबारे एएफसीले प्रारम्भिक अनुगमन पश्चात माग गरेको विवरण राखेपले एन्फालाई दिएको हो। उक्त विवरण शुक्रबार एन्फाले एएफसीमा पठाउने तयारी गरेको छ। एएफसीले एन्फालाई दुई छनौट प्रतियोगिताका लागि खेल खेलाउन दशरथ रङ्गशाला उपयुक्त हुने आधारसहित 4 बुँदे विवरण माग गरेको थियो। सो विषयमा एन्फाले राखेपलाई एएफसीमा पठाउन विवरण माग गरेकोमा राखेपले प्राविधिक परामर्शदाताको सहयोगमा अध्ययन पश्चात तयार पारेको सम्पूर्ण विवरण एन्फालाई दिएको हो। आठौं पोखरा स्पोर्ट्स अवार्डमा पुरुषतर्फ क्रिकेटका अर्जुन कुमार र महिलातर्फ आइटिएफ तेक्वान्दोकी सुस्मिता थापा वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले शुक्रबार पोखरामा विभिन्न 7 विधामा अवार्ड प्रदान गरेको हो। पुरुषतर्फ अर्जुनसहित टेनिसका प्रदीप खड्का र भलिबलका हिमाल सुनारी मनोनयनमा परेका थिए। महिलातर्फ सुस्मितासँगै आर्चरीकी अनुष्का शेरचन र भलिबलकी अरुणा साई मनोनयन सूचीमा थिए। वर्ष उत्कृष्ट खेलाडीले टेल्जी ब्रान्डको इलेक्ट्रिक स्कुटर र ट्रफी हात पारेका छन्। 17 वर्ष मुनिका खेलाडीबीच प्रतिस्पर्धा भएको उदयमान खेलाडी विधामा ब्याडमिन्टनकी दिलिसा राणाले अवार्ड प्राप्त गरेकी हुन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।